नेपाली रेडियो नेटवर्कको राति 8 बजेको नेपाली खबरमा खबर सहयात्री डाकमान राईको नमस्कार। नेपाली खबर काठमाडौँ उपत्यकामा रेडियो NRN 99.1, radio NRN.com र ठाउँ ठाउँका रेडियो स्टेसनहरूबाट एकसाथ प्रसारण भइरहेको छ। काठमाडौँको वायु प्रदूषणको मात्रा आज पनि उस्तै, सुधार हुन अझै केही दिन लाग्ने, लम्बिँदै गए जनस्वास्थ्यमा गम्भीर असर पार्ने विज्ञको चेतावनी।
यो अहिलेको जुन प्रदूषण भएको अवस्था छ यसमा चाहिँ यी कुराहरूको सम्मिश्रणको कारणले हो।
केही दिन लम्बियो भने खास गरेर चाहिँ फोक्सोको रोग भएको मान्छे अथवा चाहिँ मुटुको रोग भएको मान्छे, मस्तिष्कको रोग भएको मान्छेहरूलाई अलिकति दीर्घकालीन समस्या पार्न सक्छ।
केही दिनमै सरकारलाई दिएको समर्थन फिर्ता लिने प्रचण्डको भनाई, सर्वोच्चको आदेश अनुसार पुरानो ठाउँमा फर्कन खोजे पनि ढोका बन्द भएको माधव नेपालको जिकिर। चीनले नेपाललाई दिएको 8 लाख डोज खोप बेजिङ एयरपोर्ट आइपुग्यो। नेपाल पुग्ने आज थप 85 जनामा संक्रमण पुष्टि, 93 जना डिस्चार्ज। साथमा प्रमुख खबर संक्षेप, सामाजिक सञ्जाल, पत्रकार ऋषि धमलाको प्रस्तुति, जनता जान्न चाहन्छन् अहिलेको नेपाली खबरमा।
यो आवाज हो नेपाली रेडियो नेटवर्कको र तपाई सुन्दै हुनुहुन्छ नेपाली खबर।
नेपाली खबरमा सबैभन्दा पहिले आजको खास खबर। प्रदूषित सहरको सूचीमा हिजो विश्वकै शीर्ष स्थानमा रहेर खराब रेकर्ड बनाएको काठमाडौँ उपत्यकामा आज पनि सुधार देखिएको छैन। वायु प्रदूषणबारे मापन गर्ने IQAir.com का अनुसार आज काठमाडौँ चौथो नम्बरमा भए पनि अवस्था हिजोको भन्दा खराब रहेको छ। आज विश्वको सबैभन्दा धेरै वायु प्रदूषित सहरको एक नम्बरमा भारतको राजधानी नयाँ दिल्ली छ। अरू सहरहरू अझ बढी खराब अवस्थामा पुगेपछि काठमाडौँ चौथो स्थानमा झरेको हो, तर घातक वायुको अवस्था उस्तै नै रहेको पाइएको छ। जल तथा मौसम पूर्वानुमान महाशाखाका अनुसार तत्कालै वर्षाको सम्भावना नरहेकाले काठमाडौँ उपत्यकाको प्रदूषण हटिहाल्ने अवस्था पनि छैन। अहिले मुलुकका विभिन्न ठाउँमा वन जङ्गलमा भएको आगलागी र डढेलो नै अहिले वायु प्रदूषणको मुख्य कारक रहेको मौसमविद बताउँछन्। साथै यसबारे थप वैज्ञानिक अध्ययन भने जरुरी रहेको मौसमविद शान्ति कणेल बताउनुहुन्छ।
सरसर्ती अहिलेसम्मको अवस्था हेर्दाखेरि डढेलो चाहिँ मुख्य कारण हो भन्न सकिन्छ हैन। यो डढेलो सँगसँगै चाहिँ मौसमी अवस्था पनि यसमा चाहिँ जोडिएर आएको हुन्छ हैन। जस्तो यति बेलाको मौसम चाहिँ सुक्खा मौसम भएको अवस्था छ, वर्षा भएको छैन हैन। वर्षा भएको भए चाहिँ डढेलोको मात्रा पनि घट्ने अवस्था हुन्थ्यो र वायुमण्डलमा भएको धुलोको कणहरू पनि जमिनको सतहमा चाहिँ पानी सँगसँगै मिसिएर जमिनको सतहमा सेटल डाउन हुन्थ्यो, जसले गर्दाखेरि प्रदूषण चाहिँ केही मात्रामा कमी चाहिँ हुन सकिन्थ्यो। र अर्को कुरा चाहिँ एटमोस्फियर जुन वायुमण्डल भन्छौँ, यो वायुमण्डल चाहिँ स्थिर अवस्थामा छ। यो वायुमण्डलमा जति धेरै मिक्सिङ भयो अथवा एक आपसमा चाहिँ मिक्स भएर रह्यो त्यति चाहिँ यो धुलोको कणहरू पनि मिक्स हुन्छ र जसले गर्दाखेरि प्रदूषण एकै ठाउँमा खुम्चिएर अथवा ट्र्याप भएर रहिरहँदैन। यो अहिलेको जुन प्रदूषण भएको अवस्था छ यसमा चाहिँ यी मैले अघि भनेका विभिन्न कुराहरूको सम्मिश्रणको कारणले हो र अझै विस्तृतमा चाहिँ के कस्तो छ त भनेर डिटेलमा अझै वैज्ञानिक अध्ययन हुन चाहिँ जरुरी देखिन्छ।
विभिन्न स्थानमा राखिएको वातावरण विभागको वायु गुणस्तर स्टेसनमा आजको मापन अनुसार प्रदूषित वायुको स्तर खासै घटेको छैन। सामान्यतया AQI 50 भन्दा कम हुनुलाई राम्रो वायु मानिन्छ भने AQI 300 भन्दा माथि पुग्नुलाई स्वास्थ्यका लागि हानिकारक मानिन्छ र समग्रमा आजको AQI पनि 300 भन्दा बढी नै रहेको विभागले बताएको छ। हानिकारक वायु अझै केही दिन रहे जनस्वास्थ्यमा गम्भीर समस्या उत्पन्न हुने विज्ञको चेतावनी छ। विशेष गरी श्वास प्रश्वास सम्बन्धी रोग भएकाहरूलाई यस्तो वायुले असर गर्ने जनस्वास्थ्यविदको भनाइ छ। फोक्सो, मुटु र मस्तिष्क सम्बन्धी रोग भएकालाई यसले गम्भीर समस्या पार्न सक्ने जनस्वास्थ्यविद डाक्टर रविन्द्र पाण्डे बताउनुहुन्छ।
यो जुन अहिलेको यो प्रदूषणले गर्दाखेरि सर्ट टर्म असरहरू चाहिँ देखिन्छ, जस्तो चाहिँ आँखा पोल्ने, छाला चिलाउने, खोकी लाग्ने, अनि त्यसपछि दम बढ्ने लगायतका समस्याहरू देखिन्छन्। खास गरेर चाहिँ श्वास प्रश्वास सम्बन्धी रोग भएको मान्छेहरू र जो मान्छे जसको चाहिँ इम्युनिटी सिस्टम कमजोर छ ती खालका मान्छेहरूलाई यस्तो खालको प्रदूषणले चाहिँ अलिकति दीर्घकालीन असर पनि पर्न सक्छ। र यो प्रदूषण चाहिँ केही दिन लम्बियो भने खास गरेर चाहिँ फोक्सोको रोग भएको मान्छे अथवा चाहिँ मुटुको रोग भएको मान्छे, मस्तिष्कको रोग भएको मान्छेहरूलाई अलिकति दीर्घकालीन समस्या पार्न सक्छ। त्यो हुँदा चाहिँ यस्तो बेलामा सकभर चाहिँ घरभित्रै बस्ने र घर बाहिर चाहिँ ननिस्किने गर्न आवश्यक हुन्छ। र यदि घर बाहिर निस्किनै परे पनि राम्रो खालको चाहिँ मास्क लगाएर मात्रै बाहिर निस्कनु चाहिँ उपयुक्त हुन्छ।
आज सार्वजनिक बिदाले गाडीको चाप घटेको र भोलि पनि होलीको बिदा भएकाले सवारी साधनको चाप कम नै हुनेछ। त्यसकारण धुलो तथा धुवाँ कम उड्ने भएकाले प्रदूषण कम हुने वातावरण विभागको विश्वास छ। यस्ता समस्याबाट दीर्घकालीन रूपमा कसरी मुक्त हुने भन्नेमा एक्सन प्लान नै बनाएर लागि परेको विभागका उपमहानिर्देशक इन्दु विक्रम जोशी बताउनुहुन्छ। सवारी साधन थपिने क्रम जारी रहेको र जनसङ्ख्या वृद्धि भइरहेकाले यसले झन चुनौती भने थपिएको जोशीको भनाइ छ।
होइन, यो अब वातावरण विभागले नै यो सबै डाटा स्टेसनहरू राखेको हो। यस स्टेसनको आधारमा हामीलाई यो सूचनाहरू प्राप्त भइरहेछ होइन, अनि हामीले यो वाच गरिरहेछौँ र अहिले अलिकति सुधार पनि भएछ। अनि त्यसपछि हाम्रो एउटा एक्सन प्लान पनि छ र हाम्रो एक्सन प्लानमा अब के के गर्दै जाने भन्ने पनि एक्सन प्लान अनुसार हामीले हर साल बजेटिङहरू गरेर कार्यक्रम राखेर काम गरिरहेछौँ। र अब यो एकैचोटि सल्भै भइहाल्ने चाहिँ नि होइन, अब यत्रो अत्याधिक गाडीहरू थपिरहेछ, पपुलेसन बढिरहेछ, इकोनोमिक एक्टिभिटी भइरहेछ, त्यसकारण एकैचोटि नभए पनि अब हामीले बढ्न दिएको छैनौँ। तर यो मौसमको कारणले डढेलो लाएर भएको हुनाले मात्रै यस्तो हुनु गयो।
दक्षिणी छिमेकी मुलुक भारतबाट उडेर आएको धुलो र मुलुकका विभिन्न ठाउँमा भएको आगलागी तथा डढेलोका कारण वायु प्रदूषित भएको हो। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले समेत हिजो नै 81 काठमाडौँ उपत्यकाको वायु प्रदूषण बढेपछि स्वास्थ्य सावधानी अपनाउन आग्रह गरेको छ। नेपाली खबरमा अब आज दिनभरका प्रमुख खबर संक्षेप, साथमा खबर सहयात्री गोमा परियार।
दिवंगत नेपाली कंग्रेसका नेता नवीन्द्र राज जोशीको अन्त्येष्टि गरिएको छ। मस्तिष्कघातका कारण गैराती नर्विक अन्तर्राष्ट्रिय अस्पतालमा निधन भएका जोशीको पशुपति आर्यघाटमा केही बेर अगाडि अन्त्येष्टि गरिएको हो। स्वर्गीय जोशीको पार्थिव शरीरमा उहाँका दाजु राजु राज जोशी र भत्ती सौरभ जोशीले दागबत्ती दिएका थिए। अन्त्येष्टि पूर्व नेता जोशीको शवलाई श्रद्धाञ्जलीका लागि उहाँको निवास व्याख्याटोल र कंग्रेस केन्द्रीय कार्यालय सानेपामा राखिएको थियो। सानेपामा जोशीको पार्थिव शरीरलाई कंग्रेस सभापति शेरबहादुर देउवाले पार्टीको झण्डा ओढाएर श्रद्धाञ्जली व्यक्त गर्नुभएको थियो। स्वर्गीय जोशीको शवलाई श्रद्धाञ्जली दिन सभामुख अग्निप्रसाद सापकोटा, नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड, नेकपा एमालेका नेता एवं पूर्व प्रधानमन्त्री माधव कुमार नेपाल, अर्थमन्त्री विष्णुप्रसाद पौडेल, परराष्ट्र मन्त्री प्रदीप कुमार गेवाली, एमाले नेता सुभाष चन्द्र नेम्वाङ, माओवादी केन्द्रका नेता नारायण काजी श्रेष्ठ लगायत कंग्रेस पार्टी कार्यालय सानेपा पुगेका थिए। 2019 साल असार 3 गते काठमाडौँमा जन्मिनुभएका नेता जोशी नेपाल विद्यार्थी संघको पूर्व महामन्त्री, काठमाडौँ महानगरपालिकाको पूर्व उपमेयर, 2064 र 2070 सालमा काठमाडौँ क्षेत्र नम्बर 8बाट संविधान सभाको निर्वाचनमा निर्वाचित हुनुभएको थियो। राजनीतिलाई सधैँ जनताको सेवा गर्ने भावना र अवसरका रूपमा लिने सरल, बौद्धिक र क्षमतावान नेता जोशी कंग्रेसका निष्ठावान राजनीतिज्ञका रूपमा परिचित हुनुहुन्थ्यो। 2073 सालमा उद्योग मन्त्री बन्नुभएका नेता जोशी नेपाली कांग्रेसको 12औं र 13औं महाधिवेशनमा निर्वाचित केन्द्रीय सदस्य बन्नुभएको थियो। स्वर्गीय जोशीका श्रीमती र एक छोरी छन्। यस्तै कांग्रेसले जोशीको सम्मानमा 3 दिन पार्टीको झण्डा आधा झुकाउने भएको छ। सानेपा स्थित पार्टीको केन्द्रीय कार्यालयमा आज बसेको केन्द्रीय समितिको आकस्मिक बैठकले जोशीको निधनप्रति गहिरो दुःख व्यक्त गर्दै चैत्र 15, 16 र 17 गते देशभरका पार्टी कार्यालयमा झण्डा आधा झुकाउने निर्णय गरेको हो। यस्तै बैठकले 17 गते एक दिन देशभरका पार्टी कार्यालय बन्द गर्ने निर्णय समेत गरेको छ। यस्तै 13 दिनसम्म सबै पार्टी कार्यालयमा पुस्तिका राख्ने समेत जनाइएको छ। पार्टी सभापति देउबाको अध्यक्षतामा बसेको बैठकले शोक प्रस्ताव पनि पारित गरेको छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले सरकारलाई दिएको समर्थन केही दिनभित्रै फिर्ता लिने बताउनु भएको छ। आज काठमाडौँमा एक कार्यक्रममा उहाँले प्रतिगामी भनेको सरकारलाई दिएको समर्थन अब धेरै दिन नरहने बताउनु भएको हो। प्रधानमन्त्री केपी शर्मा ओलीले असंवैधानिक र अलोकतान्त्रिक रूपमा प्रतिनिधि सभा विघटनको कदमलाई लिएर आन्दोलनमा उत्रिएका दल र शक्तिले हतनपत समर्थन नलिन दबाब दिएको भन्दै उहाँले अब धेरै दिन कुर्न नसक्ने बताउनु भएको छ। यस्तै उहाँले जन्मिसकेको बच्चालाई फेरि गर्भमा राख्ने अनौठो काम अदालतले गरेको टिप्पणी गर्नुभएको छ। उहाँले नेकपा माओवादी केन्द्र र एमाले बिउत्याउने फैसला गरेर अदालतले दिउँसै रात पार्ने काम गरेको टिप्पणी गर्नुभएको हो। यसैबीच नेकपा एमालेका वरिष्ठ नेता माधव कुमार नेपालले आफूलाई सर्वोच्च अदालतले घोक्र्याएर एमालेमै फर्काइदिएको बताउनु भएको छ। सोही कार्यक्रममा नेपालले सर्वोच्चले पुरानै पार्टीमा फर्काइदिए पनि त्यहाँ आफूका लागि ढोका बन्द भएको बताउनुभयो। उहाँले ओलीले आफूलाई पार्टीबाट घोक्र्याउन खोजेको भन्दै आफू नडराउने पनि बताउनु भएको छ। उहाँले सर्वोच्चको आदेश अनुसार पुरानो ठाउँमा फर्कन खोजे पनि आफूहरूका लागि ढोका बन्द भएको बताउनु भएको छ। नेकपा एमालेका केन्द्रीय सदस्य तथा प्रधानमन्त्रीका प्रेस सल्लाहकार सूर्य थापाले माधव कुमार नेपाल र भीम रावललाई 6 महिना पार्टी केन्द्रीय कमिटिको सदस्यबाट निलम्बन गरी देशव्यापी शुद्धिकरण अभियान बढाउनुको विकल्प नरहेको बताउनु भएको छ। आज सामाजिक सञ्जालमा लामो वक्तव्य मार्फत थापाले पार्टी सबल र अनुशासित बनाउन उनीहरूलाई निलम्बन गर्नुपर्ने बताउनु भएको हो। दुई नेताको स्पष्टीकरण नकारात्मक कोणबाट आएको भन्दै अध्यक्ष केपी शर्मा ओलीले कारबाहीको भागीदार हुने बताइसक्नु भएको छ। चीनले नेपाललाई दिन लागेको 8 लाख डोज कोरोना विरुद्धको खोप बेजिङ एयरपोर्टमा आइपुगेको छ। अनि आज नेपालका लागि चिनिया राजदूत होङ याङसीले चीनले सहयोग स्वरूप नेपाललाई दिन लागेको 8 लाख डोज खोप बेजिङ अन्तर्राष्ट्रिय विमानस्थलमा पुगेको जानकारी दिनुभएको छ। उहाँले उक्त खोप छिट्टै नेपाल पुग्ने पनि बताउनु भएको छ। यस्तै आज थप 85 जना संक्रमित डिस्चार्ज भएका छन्। यो सँगै नेपालमा संक्रमितको कुल संख्या 2,76,750 पुगेको छ। स्वास्थ्य मन्त्रालयका अनुसार आज थप 93 जना संक्रमित डिस्चार्ज भएका छन्। यो सँगै हालसम्म डिस्चार्ज हुनेको कुल संख्या 2,72,435 पुगेको छ। हाल देशभर 1288 जना सक्रिय संक्रमित रहेका छन्। गत 24 घण्टामा 2745 PCR परीक्षण भएको छ। मन्त्रालयका अनुसार गत 24 घण्टामा कोरोनाबाट थप 3 जनाको मृत्यु भएको छ। यो सँगै देशभर कोरोनाबाट मृत्यु हुनेको संख्या 3027 पुगेको छ। गुगल म्यापमा नेपालको चुच्चे नक्सा समावेश भएको देखिएको छ। गत वर्ष नेपाल सरकारले जारी गरेको नयाँ नक्सालाई गुगल म्यापले समावेश गरेको हो। गुगलले नेपालले नयाँ नक्सामा दाबी गरेको भूभागलाई टुक्री दहरकाद्वारा देखाएको छ। सरकारले 2077 ज्येष्ठ 7 गते कालापानी लिपुलेख र लिम्पियाधुरा समेटिएको नेपालको नयाँ राजनैतिक नक्सा औपचारिक रूपमा सार्वजनिक गरेको थियो। उक्त नक्सा 2077 ज्येष्ठ 31 गते संसदबाट सर्वसम्मत रूपमा पारित भएको थियो। यसअघि उक्त क्षेत्र भारतले अतिक्रमण गरेको थियो। नयाँ नक्सा अनुसार नेपालको कुल क्षेत्रफल 1,47,516 वर्ग किलोमिटर रहेको छ। संसदीय मामिला पत्रकार समाजको सातौं अधिवेशनबाट 15 सदस्यीय कार्यसमिति निर्वाचित भएको छ। अधिवेशनबाट अध्यक्षमा सञ्जीव बगाले निर्वाचित हुनुभएको छ। 78 मत ल्याएर उहाँले कृष्ण पौडेललाई पराजित गर्दै अध्यक्षमा निर्वाचित हुनुभएको हो। आज संसदको लोत्सी हलमा नयाँ कार्यसमिति चयनका लागि भएको निर्वाचनमा कुल 136 सदस्यमध्ये 134 सदस्यले मतदान प्रक्रियामा भाग लिएका थिए। सो निर्वाचनबाट महिलातर्फको समावेशी उपाध्यक्षमा तुलसी सापकोटा निर्विरोध निर्वाचित हुनुभएको छ भने खुल्लातर्फको उपाध्यक्ष पुरुषतर्फ 62 मत पाएर डीपी उपाध्याय निर्वाचित हुनुभएको छ। महासचिवमा 80 मत सहित विष्णु खड्का निर्वाचित हुनुभएको छ। यस्तै सचिवमा 81 मत ल्याएर जयसिंह महरा निर्वाचित हुनुभएको छ भने समावेशी सचिवमा दिपेश श्रेष्ठ निर्विरोध निर्वाचित हुनुभएको छ। यस्तै कोषाध्यक्ष पदमा सृजना घिमिरे निर्विरोध निर्वाचित हुनुभएको छ। यस्तै कार्यसमिति सदस्यहरूमा शम्भु दंगाल, अङ्गराज नेउपाने, किरण दाहाल, आकाश छेत्री, समावेशी सदस्यमा सविता शर्मा र केशव भुल निर्विरोध निर्वाचित हुनुभएको छ। निर्वाचित पदाधिकारीहरूको कार्यकाल 2 वर्षको रहनेछ। महोत्तरीको पिपरा गाउँपालिका 5 का 65 वर्षीय मुसाफिर झा र उनकी 60 वर्षीय श्रीमती गीतादेवीको अपहरण गरी हत्या गरेको आशंकामा थप 3 जना पक्राउ परेका छन्। प्रदेश नम्बर 2 प्रहरी प्रमुख डीआईजी धीरज प्रताप सिंहका अनुसार पक्राउ पर्नेहरूमा स्थानीय विकास झा, कैलाश झा र शम्भु झा रहेका छन्। कैलाश र विकास दाजुभाइ हुन्। उनी तिनैजना झा दम्पतिको नातेदार रहेको बुझिएको छ। अनुसन्धानका क्रममा संलग्नता देखिएकाले उनीहरू तिनैजनालाई नियन्त्रणमा लिएको र उनीहरूको घरबाट झा दम्पतिको जलेको कपडा बरामद भएको डीआईजी सिंहले जानकारी दिनुभएको छ।
म्यानमारमा गत फेब्रुअरी 1मा सेनाले सत्ता हत्याएपछि दैनिक हजारौं नागरिकले देशभर विरोध प्रदर्शन गरिरहेका छन्। लगातार प्रदर्शनकारीमाथि गोली प्रहार गरिएको घटना पनि सार्वजनिक हुँदै आएका छन्। यसबीचमा आज पनि सुरक्षाकर्मीको गोली लागेर कम्तीमा 50 प्रदर्शनकारीको मृत्यु भएको आशंका गरिएको छ। बीबीसीका अनुसार आज मात्र म्यानमारका हालका शासक सेना प्रमुख मिन अङ लाइङले सेनाले लोकतन्त्रको रक्षा गर्ने र देशमा चुनाव गराउने बाचा गरेका छन्। तर आज नै कम्तीमा 50 जना प्रदर्शनकारीमाथि गोली प्रहार गरिएको समाचार आएका छन्। म्यानमारमा हालसम्म सेना तथा प्रहरीले गोली चलाउँदा 320 जनाको मृत्यु भइसकेको तथ्याङ्क छ। यस्तै चीन र इरानबीच 25 वर्षसम्म सहकार्य गर्ने विशेष सम्झौता भएको छ। अमेरिका र उसका सहयोगी राष्ट्रको दबाव झेलिरहेका चीन र इरानबीच आज राजधानी तेहरानमा 25 वर्षीय रणनीतिकै सहयोग सम्झौतामा हस्ताक्षर भएको एएफसीले जनाएको छ। नेपाल घरेलु मैदानमा जारी थ्री नेसन्स कप र अन्तर्राष्ट्रिय फुटबलको फाइनलमा प्रवेश गरेको छ। त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामा आज भएको लिगको अन्तिम खेलमा बंगलादेशसँग गोलरहित बराबरी खेल्दै नेपाल फाइनलमा प्रवेश गरेको हो। अब नेपालले पर्सि सोमबार हुने फाइनलमा बंगलादेशसँग नै खेल्ने भएको छ। र मनोहरा युनाइटेड क्लबले शहीद स्मारक सी डिभिजन लिग फुटबलमा जित निकालेको छ। एन्फा सातोपाटोमा आज भएको खेलमा मनोहराले समाज कल्याण खेलकुद केन्द्रलाई 2-0ले पराजित गरेको हो। पराजित गरेको हो। पराजित।